केही समय अगाडि मेरो एउटा इन्टरभ्यूमा सोधिएको थियो मोदीजीको विषयमा, हैन। मोदीजीको यदि कम्पेरिजन नेपाली नेतासँगै गर्ने हो भने चाहिँ राजर्षि जनकसँग गर्न सकिन्छ, जो राजा प्लस ऋषि आफै हो भने चाहिँ राजर्षि भनिन्छ, हैन। जहाँ चाहिँ शास्त्र र शास्त्रको युद्ध हुन्छ, शास्त्रार्थ, जहाँ विद्वानहरूको कदर हुन्छ। कुनै समय याज्ञवल्क्य ऋषिलाई चाहिँ राजा जनकले सोध्नु भएको थियो, स्वामीजी ये सत है कि वो सत है, यानि कि स्वामीजी यो लोक मृत्युलोक सत्य हो कि स्वर्गलोक सत्य हो? याज्ञवल्क्यजीको धारणा चाहिँ यस्तो थियो, महाराज न ये सत है न वो सत है, अर्थात् यो लोक पनि मिथ्या हो, त्यो लोक पनि मिथ्या हो, भनेपछि सत्य के हो? सत्य धर्मसहितको कर्म र धर्ममा कर्म के। जसरी आज दुई चार कार्यकालदेखि उहाँहरू राष्ट्रको अभिभावक प्लस शासकीय अभिभावकको हिसाबले उहाँले त्यो ठुलो अर्थतन्त्रको देशलाई अझ धेरै ठुलो बनाउनु भएको छ, विश्व नै आएर लगानी गरेको छ। सुरुमा उहाँ गुजरातको मुख्यमन्त्री हुँदा उहाँले टाटाको प्लान्ट गुजरातमा ल्याउनलाई जस्ट लाइक this instantly गर्नुभएको थियो, होइन। Then after gradually उहाँ प्रधानमन्त्री भइसकेपछि त आज उहाँ विश्वकै एउटा आइकोनिक फिगर बन्नु भएको छ। त्यो त्याग र त्यो तपस्या देखाउनुमा उहाँको मात्र होइन, उहाँको परिवारैको पनि बलिदान छ भन्नुपर्छ। किनभने त्यो फ्याक्ट एन्ड फिगर तपाईँहरूलाई पनि राम्रै थाहा छ। तर नेपालमा चाहिँ त्यतिको नेतृत्व किन जन्मेन अथवा नेता गलत भन्ने पक्षमा म छैन, हामी चाहिँ गलत भन्ने पक्षमा छु है। किनभने हाम्रो संविधानले हामीले जनप्रतिनिधि हामीले नै छान्ने व्यवस्था गरेको छ, तर त्यो क्याम्पेनिङको दौरानमा केही घन्टा हुन्छ नि, जो मौन अवधिको केही घन्टाभित्र हाम्रा मतहरू प्रभावित हुन्छन्, हाम्रा विवेकहरू शून्य हुन्छन्, हाम्रा ब्रह्महरू शून्य हुन्छन् र फेरि पनि तिनै गल्तीहरू दशकौँदेखि भइरहेछ। कार्यपालिका बाहेक, केही राम्रा कार्यपालिका बाहेक अन्य त तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा भएकै कुरा हो, भन्न पर्ने कुरा पनि होइन। साथीहरू, यसपटक प्लिज बिबेकको मत प्रयोग गरौँ है। राधे राधे।